नमस्कार सम्पूर्णमा, सारा कुरा अनलाइनमा यहाँलाई स्वागत छ। भोलि बिहान 5 बजेर 15 मिनेटमा नेपालले विश्वकप क्रिकेट अन्तर्गत दक्षिण अफ्रिकासँग खेल्दैछ। नेपालको यो तेस्रो खेल हो भने दक्षिण अफ्रिकाको चौथो खेल हुनेछ। दक्षिण अफ्रिका यसअघि नै 6 पोइन्ट प्राप्त गर्दै सुपर 8 मा पुगिसकेको छ भने नेपाल एउटा खेलमा हार र एउटा खेलमा खेल्न नपाई अङ्क बाँडेर 1 अङ्कसहित चौथो स्थानमा छ। त्यससँगै बङ्गलादेश 3 खेल खेलेर 2 खेल जितेर एउटा खेल हार्दै 4 अङ्कका साथ दोस्रो स्थानमा छ। सुपर 8 मा पुग्नलाई प्रत्येक टिमबाट ग्रुपबाट दुईवटा टिम पुग्नुपर्छ। यसकारण साउथ अफ्रिका पहिलो टिम सुपर 8 मा पुगिसकेको अवस्था छ भने बङ्गलादेश र नेपाल प्रतिस्पर्धामा छ। बङ्गलादेश 3 खेल खेलेर 2 खेल जितेर 4 अङ्कका साथ दोस्रो स्थानमा छ भने नेपाल चौथो स्थानमा छ। यसका लागि नेपालले खेल्ने अब दुईवटा खेल साउथ अफ्रिका र बङ्गलादेश विरुद्धको दुईटै खेल नेपालले जित्नुपर्ने अवस्था छ। यसो गरेमा मात्र नेपाल दुईटै खेल जितेर र एउटा खेल बाट अङ्क बाँडेको अवस्थामा जम्मा 5 अङ्कका साथ नेपाल दोस्रो स्थानमा रहनेछ र सुपर 8 मा पुग्ने छ। तर यो एकदमै कठिन छ। बङ्गलादेश र नेपाल हुने खेल पनि नेपालले बङ्गलादेशलाई हराउनु पर्नेछ र साउथ अफ्रिका र नेपाल बीचको खेलमा पनि साउथ अफ्रिकालाई नेपालले हराउनु पर्ने अवस्था छ। यस्तो अवस्थामा भोलि वेस्ट इन्डिजको अर्नोस भेल स्टेडियममा हुने यो खेल नेपालको लागि एकदमै महत्त्वपूर्ण छ। खेल हो, हार जित र भइहाल्छ, तर नेपालले विश्व टेस्ट क्रिकेटको यो महान टिमसँग के कसरी खेल्छ त्यो हेर्न लायकको खेल हुनेछ। नेपालको लागि सबैभन्दा खुसीको कुरा के छ भने नेपालका चर्चित स्पिनर बलर सन्दीप लामिछाने पहिलो पटक विश्वकप खेल्दैछन्। अमेरिकामा हुने दुईवटा खेलका अन्तर्गत अमेरिकाले भिसा नदिँदा अमेरिका जान नपाएको कारण साउथ अफ्रिका सँगको खेलमा भने वेस्ट इन्डिजमा हुने खेलमा भने सन्दीप लामिछाने उपस्थित हुनेछ र सन्दीप लामिछाने यो वेस्ट इन्डिज विरुद्ध वेस्ट इन्डिजको यो अर्नोस भेल स्टेडियममा चाहिँ साउथ अफ्रिका विरुद्ध खेल्नेछन्। नेपालका सबैभन्दा अनुभवी, पाका र धेरै खेल अन्तर्राष्ट्रिय खेल खेलेका स्पिनर सन्दीप लामिछानेको यो आगमनसँगै नेपाली टिमले धेरै आशा र भरोसा राखेको छ र नेपाल सुपर 8 मा पुग्न सक्नेछ भन्ने आशा लिएको छ। हेरौँ नेपाल र साउथ अफ्रिकाको यो खेल। नेपालले अब दुईवटा खेल खेल्न बाँकी छ, जुन खेल चाहिँ साउथ अफ्रिकासँग भोलि र अर्को खेल बङ्गलादेशसँग छ। नेपाल सुपर 8 मा पुग्नलाई यो दुईटै खेल जित्नुपर्ने अवस्था छ, किनकि नेपालले एउटा खेल हारिसकेको अवस्था छ भने एउटा खेलमा अङ्क बाँडेको अवस्था छ। पानी परेपछि श्रीलङ्का विरुद्धको खेल हुन सकेन र श्रीलङ्का र नेपाल एक एक अङ्क बाँड्न बाध्य भएको थियो। यस अर्थमा श्रीलङ्का 3 खेल खेलेर दुईवटा हार र एउटा अङ्क बाँड्दै 1 अङ्कसहित श्रीलङ्का यसअघि नै प्रतिस्पर्धाबाट बाहिरिसकेको अवस्था छ भने नेपालको आशा अझै जीवितै छ। नेपालले दुईटा खेल खेलेको अवस्था छ। दुईटा खेलमा एउटा खेल नेदरल्यान्डसँग हारेको छ भने अर्को खेल वर्षाका कारण रद्द भएपछि श्रीलङ्कासँगको त्यो खेल एक एक अङ्कमा बाँडिएको थियो। यसले गर्दाखेरि नेपाललाई अब दुईटा खेल खेल्न बाँकी छ, त्यसमा साउथ अफ्रिका र बङ्गलादेश, त्यो दुईटै खेल जित्यो भने नेपालको जम्मा 5 अङ्क हुन्छ। 5 अङ्कका साथ नेपाल दोस्रो स्थानमा हुनेछ र सुपर 8 मा पुग्ने निश्चित छ। तर बङ्गलादेश र साउथ अफ्रिका यो ग्रुपका सबैभन्दा बलिया टिमहरू हुन्। यो दुईटै टिमलाई हराउनु नेपालको लागि फलामको चिउरा चपाउनु सरह हुने देखिन्छ। तर यसपालिको विश्वकपमा एसिड राष्ट्रले जुन तरिकाले प्रतिस्पर्धात्मक खेल खेलेका छन्, जुन नतिजा निकाल्न सफल भएका छन्, त्यसले गर्दाखेरि नेपालले यो दुईटा खेलमा राम्रो प्रदर्शन गर्नेछ र जित्नेछ भन्ने आशा।
I think अब वर्ल्ड कपमा क्वालिफाई हुनु एकदमै ठुलो अचिभमेन्ट हो र I think last 2-3 मन्थ्सदेखि हामी प्रिपेयर गरिरहेछौँ होइन। सो सबैको लागि एउटै हो, वेदर सबैको लागि च्यालेन्जिङ छ, सबै टिमले त्यति राम्रोसँग प्रिपेरेसन गर्न पाएको छैन। सो I think सबैको लागि सेम हो र 2-3 दिन प्र्याक्टिस नगरे पनि I think हामी बिर्सिँदैनौँ केही कुरा पनि, किनभने लास्ट भनौँ बच्चैदेखि नै खेलिरहेको छौँ त्यो कुराहरू। सो I think त्यो कुराले म्याटर गर्दैन, किनभने त्यो कन्ट्रोलमा पनि छैन, वेदर कन्ट्रोलमा छैन र लास्ट मिनटमा अब ट्राभलको पनि पार्टहरू थियो। बट स्टिल त्यो सबै कुरा साइडमा राखेर as a professional you have to step up. जति बेला पनि ग्राउन्डमा गएपछि you have to step up and play for our country र कसरी हुन्छ जित्ने, सो त्यही माइन्डसेट हुन्छ। र I think as a team we are very well prepared. त्यही हो, अब जति पनि एक्जिक्युसन पार्टहरू छ त्यो मिस भइरहेछ। So will try to implement tomorrow सबै त्यो साउथ अफ्रिका गेममा। सबैजना एक्साइटेड छ साउथ अफ्रिकासँग खेल्नलाई।
रोहित, फुल ट्रेनिङ सेसन नभएको झन्डै एक साता भइसक्यो होइन। श्रीलङ्काको गेम अघि पनि हामीले 3-4 दिन चाहिँ भनौँ न त्यो एकदम कम टाइम पाएको थियौँ, फुल ट्रेनिङ सेसन भएको छैन। अर्को कुरा चाहिँ अब सन्दीप लामिछाने टिममा आउनु भएको छ, तर उहाँले म्याच नखेल्नु भएको झन्डै 7 महिना भइसक्यो होइन। उहाँको फिटनेस स्ट्याटस छ र सिधै टिममा ड्राफ्ट गर्दाखेरि चाहिँ त्यो टिमले चाहिँ त्यो उहाँलाई उहाँको तयारीको कसरी हेरेको छ उहाँको पार्ट चाहिँ?
I think हामी डालसमा हुँदाखेरि प्रिपेरेसन गरिरहेको थियौँ होइन। फ्लोरिडाको गेममा र त्योभन्दा अगाडि एक दिन चाहिँ पानीले अलिकति डिस्टर्ब गरेको थियो, बट स्टिल हामीले दुई सेसन अथवा तिन सेसन प्र्याक्टिस गऱ्यौँ त्यहाँ पनि होइन। र I think as a team सबै प्रिपेरेसनहरू ठाउँमा छ र त्यो गेम भएन र वेदरले गर्दा त्यो भएन, त्यो हाम्रो कन्ट्रोलमा पनि छैन। But still I think we are well prepared. र स्यान्डी दाईको कुरा गर्दाखेरि I think he has played धेरै क्रिकेट खेल्नु भएको छ उहाँ। सो I think उहाँसँग यति एक्सपिरियन्स छ कि सो that भनौँ न 4-5 महिना क्रिकेट नखेल्दा पनि I think we believe as a in team that he'll come and deliver. र त्यही होपको साथ र I think last 15-20 डेजदेखि प्र्याक्टिस पनि गरिरहेको छ। So I think he's good in touch. भर्खर कुरा गरेको थिएँ, यहाँ आएर भेट पनि भयो र कुरा पनि गऱ्यौँ। So I think he is very well prepared.
South Africa चाहिँ न्युयोर्कमा 3टा खेल खेलिरहेको छ, जहाँ चाहिँ अलिकति ब्याटिङ टफ कन्डिसन हुन्थ्यो र अलिकति रन नबनिरहेको प्रेसर छ। हामीलाई चाहिँ कतिको गाह्रो हुन्छ र हाम्रो बलरहरूलाई चाहिँ कि त्यो साउथ अफ्रिकन ब्याटिङ युनिट जुन छ त्योसँग फेस गर्नलाई अझै यो कन्डिसनमा कि सबै ब्याटरहरूबाट रन ननिक्लिरहेको अवस्थामा अलिकति थप दबाब हुन्छ कि कस्तो हुन्छ साउथ अफ्रिकाको ब्याटरहरूलाई चाहिँ?
South African ब्याट्सम्यानलाई? Obviously as a batsman चाहिँ अब लास्ट 3 म्याचदेखि रन बनेन भने त्यो प्रेसर चाहिँ भइरहेको हुन्छ होइन, माइन्डमा ब्याक अफ the mind त्यो चलिरहेको हुन्छ कि एज अ ब्याट्सम्यान रन बनेको छैन। सो I think हाम्रो लागि एडभान्टेज हो त्यो, तिनवटा म्याचमा रन बनेको छैन। I think David Miller top run scorer हो। सो I think उसको बाहेक I think कसैले रन बनाएको छैन। सो I think त्यो प्रेसरलाई कति हुन्छ अझै प्रेसर क्रिएट गर्ने ब्याट्सम्यानहरूको माथि र ट्राई गर्ने सक्दो कम रनमा अल आउट गर्ने र चेस गर्ने त्यो स्कोरलाई, त्यही हो मेन्टालिटी।
रोहित, श्रीलङ्का अघिको खेलमा टेस्ट नेसन्सलाई हराएर इतिहास रच्ने मौका छ भन्नुभएको थियो, अब त्यो पानीले हुन सकेन। फेरि अब साउथ अफ्रिकासँग खेल्ने अपर्च्युनिटी पाएको छौँ। नेपाली क्रिकेटको लागि त्यो कस्तो अपर्च्युनिटी हो र सुपर 8को पनि सम्भावना छ नेपालको, कसरी हेर्नु भएको छ अगाडिको यात्रा?
अभियसली ठुलो अपर्च्युनिटी हो। First time we are playing against South Africa. I think उहाँहरूको स्किल एकदम राम्रो छ। साउथ अफ्रिका यो टुर्नामेन्टमा एकदम राम्रो खेलिरहेको छ, बट स्टिल अब यो टुर्नामेन्टमा आएपछि स्टिल दुई गेम बाँकी छ हाम्रो लागि र I think दुइटै गेम जित्यो भने सुपर 8को लागि क्वालिफिकेसन ओपन छ I believe. र त्यही मेन्टालिटी छ टिमको र कन्डिसन्स हेर्दाखेरि I think हाम्रो आफ्नो बेस्ट क्रिकेट खेल्यो भने I think skill लेभलमा उहाँहरू अलि माथि होलान्, बट स्टिल हामीले आफ्नो 100% दियो भने I think we can beat them. र त्यही हो, सबैजनाले कन्ट्रिब्युट गर्नुपर्छ, एकदम जरुरी छ, किनभने टेस्ट प्लेइङ कन्ट्रीलाई बिट गर्नलाई एकजना दुईजनाले हुँदैन। I think as a unit, collective unit हामीले स्टेप अप गऱ्यो।